नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। आर्थिक वर्ष 2082-83 का लागि ल्याउने बजेटबारे संसद विषयगत समितिदेखि सरकारी र निजी क्षेत्रमा समेत निरन्तर छलफल भइरहेको छ। कस्तो बजेट ल्याउनुपर्छ र बजेटका प्राथमिकता के हुनुपर्छ भन्ने सन्दर्भलाई प्राथमिकतामा राखेर छलफल भएका छन्। सांसदहरूले जनअपेक्षा पूरा गर्ने र अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याउन सुझाव दिएका छन् भने निजी क्षेत्रले स्थानीय उत्पादनलाई बढाएर व्यावसायिक वातावरण तयार पार्न सरकारसँग माग गरेका छन्। अर्थ मन्त्रालयले भने सरकारवालाको चाहना र राज्यको आवश्यकताका आधारमा बजेटको प्राथमिकता निर्धारण गरिएको जनाएको छ।
वार्षिक नीति तथा कार्यक्रमसँगै सरकारले बजेटका प्राथमिकता समेत सार्वजनिक गरेपछि बजेटमाथिको छलफलले प्राथमिकता पाएको छ। जेठ 15 गते बजेट सार्वजनिक गर्ने कार्यतालिकालाई मध्यनजर गर्दै संसदका विषयगत समितिदेखि सार्वजनिक क्षेत्र र निजी क्षेत्रमा समेत आगामी बजेटका सन्दर्भमा छलफल भइरहेको छ। बिहिबार मात्रै प्रतिनिधि सभा अन्तर्गतका अर्थ समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिमा सांसदहरूले छुट्टा छुट्टै छलफल गरे। छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा समेटिएका विषयहरू बजेटमा पनि समेटिनुपर्ने, सरकारको स्रोतलाई आधार मानेर बजेट विनियोजन गर्नुपर्ने, करका दायरा फराकिलो बनाउनुपर्ने लगायतका सुझावहरू दिएका छन्। सरकारले यसपालि 3 करोड रुपैयाँ भन्दा कमका आयोजनाहरू बजेटमा समावेश नगर्ने नीति लिएको छ। तर सांसदहरूले भने अति महत्त्वपूर्ण आयोजनाहरू जुन 3 करोड रुपैयाँ भन्दा कम लागतमा बन्छन् ती आयोजनाहरूमा बजेट विनियोजन गर्न रोक्न नहुने धारणा राखेका छन्। यदि ठूलो आयोजनाहरूमा मात्रै बजेटमा समावेश गरियो भने निम्न वर्गमा बजेटप्रतिको अपनत्व नहुने धारणा सांसदहरूको छ। त्यस्तै सरकारले नीति तथा कार्यक्रममा उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि गर्ने घोषणा गरे अनुसारको त्यसका लागि आवश्यक आधारहरू तय हुनुपर्ने विषयमा पनि सांसदहरूले चासो राख्नु भएको छ। निजी क्षेत्रले अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगट्ने भएकाले बजेट मार्फत निजी क्षेत्रको मनोबल बढाउने कार्यक्रम आउनुपर्ने भनाई सांसदहरूको छ। छलफलका क्रममा सांसदहरूले जलवायु परिवर्तनले पार्ने असरका विषयलाई पनि बजेटले सम्बोधन गर्नुपर्नेमा सांसदहरूले जोड दिनुभएको थियो।
कृषकहरूलाई एक नम्बरको चाहिने नागरिक भनिन्छ युरोपमा। एक नम्बर नागरिक छुट्टै चाहिने कार्ड आइडेन्टिटी दिएको हुन्छ। जसले उत्पादन गर्छ त्यो देशको चाहिँ एक नम्बर नागरिक हो। जसले उत्पादन गरेर खुवाउँछ त्यसलाई विशेष सुविधा छ र उसको वारेन्टी ग्यारेन्टी सबै छ। त्यस कारण हामी कहाँ छैन। मेरो रिस्कमा मैले गर्नुपर्छ। मैले यही काम गर्न थाल्छु कृषि क्षेत्रमा, मेरो रिस्क हो त्यो।
त्यो राष्ट्रको समस्या एउटा चाहिँ जननिर्वाचित सांसदले एउटा क्षेत्रको सिङ्गो राष्ट्रभित्रको समस्याको एउटा सानो समस्या उसले लिएर आउने हो। त्यस रूपमा उसले ल्याउने विषय पनि त्यत्तिकै गम्भीर हुन्छ जति योजना आयोगले योजना चाहिँ बनाएर पञ्चवर्षीय योजनामा समावेश गरेर जारी गर्छ।
यतिको ठुलो औद्योगिक व्यवसायको छाता सङ्गठन प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। दावा राम्रो राम्रो पेस गर्नुभएको छ। ट्याक्सको कुरा, समस्याको कुरा, भविष्यमा यो गर्नुपर्छ, देशलाई यसरी जानुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने चाहिँ कुरा राख्दा राख्दै यहाँहरूको छाता सङ्गठनले कस्तो रिसर्च गरेर जानुभएको छ अहिलेसम्म?
अब पैसा स्थानीय सरकारमा नजाने, प्रदेश सरकारमा पैसा नजाने, कटौती हुने, अनि फेरि बजेट पनि हामी 3 करोड भन्दा चाहिँ हाल्दैनौँ भनेपछि यो चाहिँ नि त त्यो साना साना आयोजना जुन अत्यावश्यक आयोजनाहरू हुन्छन् त्यस्ता आयोजनाका लागि स्रोत चाहिँ के त?
बजेटको निरन्तरता हामीले जुन प्राथमिकता सिद्धान्त भनिसक्यौँ, एउटा कार्यान्वयनमा जाने भइसकेपछि त्यस्तो कार्यान्वयन गर्न गइसकेको योजनालाई पूर्णता त दिनु पर्यो, होइन?
र बिडिङमा पनि अलिकति के भने अब कामै गर्न नसक्ने गरी राम्रो काम नगर्ने गरी लो बिडिङमै जाने पनि अलिक भएन जस्तो लाग्छ मलाई।
निजी क्षेत्रले भने नेपालको अर्थतन्त्रमा करिब 85% योगदान दिने निजी क्षेत्रको अपेक्षा अनुसारको लगानी मैत्री बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रले करिब 81% र रोजगारी सृजनामा करिब 85% योगदान दिइरहेकाले पनि लगानी मैत्री वातावरण सृजना हुने गरी बजेट ल्याउन आवश्यक रहेको धारणा निजी क्षेत्रको छ। यसका साथै निर्यात वृद्धि गर्ने गरी करको दायरामा नीतिगत सुधार तथा कालो सूचीमा परेका व्यवसायीलाई राहत हुने गरी बजेट ल्याउँदा आर्थिक गतिविधि बढ्ने निजी क्षेत्रको अपेक्षा रहेको छ। त्यस्तै आन्तरिक उत्पादन र रोजगारी वृद्धिका लागि कृषि, पर्यटन तथा ऊर्जा क्षेत्रको विकासलाई विशेष जोड दिनुपर्ने धारणा निजी क्षेत्रको छ।
अर्थतन्त्रलाई सङ्कुचनबाट निकास गर्नु पर्यो भन्ने नै सबभन्दा हाम्रो माग चाहिँ त्यो हो होइन। त्यसको लागि उद्योग व्यवसायहरू अहिले जुन चाहिँ नि धारायसी भएको भनौँ अथवा एकदमै न्यून क्षमतामा चलिरहेछ, यो उत्पादन वृद्धिको लागि सरकारले यो बजेटले ध्यान दियोस्। धेरै सुझावहरू हामीले दिएका छौँ सरकारलाई होइन।
स्थिर पोलिसी चाहियो भन्ने कुरा हामीले गरेका छौँ होइन। यी सब कुरा आयकरको कुरा पनि भनौँ न, अब आयकरको दर बढी जति बढी हुन्छ त्यति मान्छेले अब नतिर्ने बानी त्यस्तो हुन्छ। यसले गर्दाखेरि यी सब कुराहरूको अनि भन्सारको ट्यारिफ पनि भनौँ न अहिले लगभग 40% छ, हामीले त्यसलाई चाहिँ घटाएर 25%मा झार्नुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ।
बजेट यस्तो आओस् जुन बजेट तपाईँको त्यो आर्थिक वर्षमा कार्यान्वयन हुन सकोस् र पहिला पहिला जस्तो नहोस्।
सरकारले बजेटमा मितव्ययी खर्च, प्राथमिकताका आयोजना छनौट, दोहोरोपन हटाउने र तत्काल कार्यान्वयन हुने खालका योजना मात्र समावेश गर्ने गरी बजेटको तयारी गर्दैछ। अर्थतन्त्रमा आएको शिथिलतासँगै स्रोतमा परेको दबावका कारण मितव्ययी बजेट ल्याउने रणनीति लिएको हो। अर्थ मन्त्रालयले स्रोतको व्यवस्थापन, सामाजिक सुरक्षा कोषमा भएको दोहोरोपन हटाउँदै खर्च कटौती गर्नुपर्ने, कृषि क्षेत्रमा लगानी बढाउने तथा आयात प्रतिस्थापन गरी उत्पादन वृद्धि गर्ने र रोजगारी सृजना गर्ने लगायतका सुझावहरूलाई आधार मान्दै बजेट बनाउने काम धमाधम भइरहेको जनाएको छ।
राष्ट्रिय योजना आयोगले बनाएको आयोजना ब्याङ्कमै पनि 3 करोडभन्दा तलका आयोजनाहरू प्रविष्ट नगर्ने भन्ने खालको कुराहरू छ र सैद्धान्तिक रूपमा सङ्घले अब विनियोजन गर्ने आयोजना तथा कार्यक्रमहरूमा चाहिँ 3 करोडभन्दा तल विनियोजन नगर्ने, किनभने हामी 3 तहको सरकारमा छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। सानो खालको आयोजनाहरू स्थानीय तहबाट कार्यान्वयन हुन्छ, त्योभन्दा अलिक प्रदेश स्तरका आयोजना प्रदेश र सङ्घले चाहिँ अलिकति ठुला आयोजनाहरूमा लगानी गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिक आधार निर्माण गरेर त्यही अनुसार अहिले गृह कार्य भइरहेको अवस्था छ।
गत वैशाख 19 गते नीति तथा कार्यक्रम सार्वजनिक गरेको सरकारले 29 गते बजेटका प्राथमिकता सार्वजनिक गरेको थियो। सरकारको स्रोतले धान्न सक्ने र आवश्यकतालाई मध्यनजर गर्दै आगामी जेठ 14 गते बजेट सार्वजनिक गर्ने तयारी गरिरहेको जनाएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारबारे अनुसन्धान गरी कारबाही अघि बढाउन संसदको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। उपसमितिले 10 अर्ब बढी भ्रष्टाचार भएको हुन सक्ने अनुमान सहित तयार पारेको प्रतिवेदनमाथि छलफल गरेपछि बुधबार बसेको समितिको बैठकले अख्तियारलाई थप अनुसन्धान गरी कारबाही अघि बढाउन निर्देशन दिएको हो। शुक्रबार समितिले अख्तियारलाई थप अनुसन्धान अघि बढाउन भन्दै प्रतिवेदन सहितको पत्र पठाएको छ। अख्तियारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे थप अनुसन्धान अघि बढाइने जनाएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारबारे थप अनुसन्धान गरी कारवाही अघि बढाउन संसदको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले दिएको निर्देशन शुक्रबार मात्र समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा लागत बढाएर 10 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन उपसमितिले बुझाएपछि लेखा समितिले अख्तियारलाई अनुसन्धान अघि बढाउन निर्देशन दिएको थियो। बुधबार बसेको लेखा समितिको बैठकपछि समितिका सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका आधारमा थप अध्ययन गरी कारवाही गर्न अख्तियारलाई निर्देशन दिनुभएको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन अनुगमन तथा अध्ययन समितिले मूल समितिमा पेश गरेको प्रतिवेदनलाई चाहिँ समितिले थप हैन ग्रहण गर्दै यो थप निर्णयसहित चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गर्यो।
विमानस्थल निर्माणमा अख्तियारले पहिल्यैदेखि अध्ययन गरिरहेको बताउँदै अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले अनुसन्धानलाई थप अघि बढाउने बताउनुभयो।
पोखरा एयरपोर्टको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ पहिले नै उजुरी परेर केही विषयहरू अनुसन्धान भइसकेको छ। अब संसद लेखा समितिले उठाएको विषयसँग चाहिँ यसको तारतम्यता हामी हेरौँला, अब हेरेर अनि हामी चाहिँ यसलाई अगाडि बढाउँला।
चीनको एक्जिम बैंकसँग 2% ब्याजमा 22 अर्ब ऋण लिएर उक्त विमानस्थल निर्माण गरिएको थियो। राप्रपाका सांसद तथा लेखा समितिका सदस्य राजेन्द्र लिङ्देन नेतृत्वको उपसमितिले बुझाएको प्रतिवेदनमाथि बुधबार पूर्ण समितिमा छलफल भएको थियो। विमानस्थल निर्माणको सुरु लागत 14 अर्ब 50 करोड अनुमान गरिएको थियो। तर टेन्डर हाल्ने मध्ये सबैभन्दा कम 30 अर्ब कबोल गरिएपछि त्यही कम्पनीसँग वार्ता गरी 22 अर्बमा ठेक्का दिएको थियो। टेन्डरका क्रममा 22 अर्बको ठेक्काभित्रै कर तिर्नुपर्ने शर्त भए पनि पछि 2 अर्बभन्दा बढी कर छुट दिने निर्णय भएको छ। निर्माणको क्रममा नीतिगत र व्यावहारिक अनियमितता भएको भनी उपसमितिले ठहर गरेको समितिका सदस्य अमन लाल मोदीले बताउनुभयो।
त्यहाँ डाँडा काट्ने, त्यसको रनवे, त्यसको माटो फिलिङ, त्यसपछि एसी विभिन्न, त्यसपछि टेन्डर प्रक्रिया, त्यसपछि चाहिँ टेन्डर प्रक्रियामा लिएको चाहिँ तपाईँलाई चाहिँ 14 अर्ब थियो। पछि चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड या नेपालको चाहिँ सार्वजनिक खरिद ऐनको विपरीत 8, 14, 8, 22, 8 अर्ब थपेको देखिन्छ भन्दा काहीँ न काहीँ अनियमितता छ भन्ने किसिमको चाहिँ देखिसकेपछि हाम्रो उपसमितिले ठोस रूपमा सबै सरोकारवालाहरूसँग छलफल गर्यो कि यो विषय चाहिँ के हो त भन्दा सम्बन्धित निकायसँग छलफल गर्दा हामी चाहिँ अहिले धेरै मान्छेहरू तानिन्छ त्यसमा चाहिँ नीतिगत निर्णयदेखि लिएर अरू पनि विषयवस्तु लिएर, तर तत्काल जो चाहिँ त्यहाँको देखिएका जो चाहिँ पात्रहरू छन्, त्यहाँको चाहिँ अहिलेको बहालवालाहरू छन्, ती चाहिँ प्रमाणहरू नष्ट गर्छ भने त्यो चाहिँ 8 जनाको नाम सिफारिस गरेको छ। अरू पनि तानिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान सिफारिस गरेका छौँ।
उपसमितिले विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत प्रक्रियामा संलग्न रहेका तत्कालीन आयोजना प्रमुख तथा हाल नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनालाई छानबिन र अनुसन्धान गरी कानून अनुसार कारवाही गर्न सिफारिस गरेको छ।
निजी विद्यालय र प्रारम्भिक बाल विकास कक्षा ECD सञ्चालनको विषयलाई थाँती राखेर संसदीय उपसमितिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिलाई प्रतिवेदन बुझाएपछि मूल समितिले नमिलेका विषयलाई अन्तिम टुङ्गो लगाउने गरी धमाधम छलफल गरिरहेको छ। शिक्षकहरूको आवधिक बढुवा, नियम अनुसार सरुवा तथा प्रधानाध्यापकका काम, कर्तव्य र अधिकार सहित समावेश गरिएको प्रतिवेदन समितिमा छलफलपछि प्रतिनिधि सभामा पठाइनेछ।
बहुप्रतीक्षित मानिएको विद्यालय शिक्षा विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिले अधिकांश विषयमा सहमति जुटाएर तयार पारेको प्रतिवेदन गत आइतबार समितिलाई बुझाएको छ। सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा रहेको उपसमितिले शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिका सभापति अमरबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन प्राप्त हुनासाथ समितिले पनि छलफल सुरु गरेको छ। उपसमितिमा निजी विद्यालय र प्रारम्भिक बाल विकास कक्षा ECD सञ्चालनको विषयमा भने सहमति जुट्न नसकेपछि समितिलाई नै सहमति जुटाउनु पर्ने जिम्मेवारी समेत सुम्पिएको छ। प्रतिवेदनमा करिब एक महिनासम्म आन्दोलन गरेका शिक्षकका अधिकांश मागलाई सम्बोधन गरिएको उपसमितिका संयोजक छविलाल विश्वकर्माको भनाइ छ।
परीक्षालाई व्यवस्थित गर्ने कुराहरू छन्, गुणस्तर मापनसँग जोडिएका विषयहरू छन्, परीक्षा बोर्ड कस्तो बनाउने भन्ने चिजहरू पनि छ र त्यसमा लोकसेवा आयोगकै अध्यक्ष वा अध्यक्षले तोकेको सदस्यको नेतृत्वमा बन्ने कुरा छ। यो सबै चिजले हेर्दाखेरि कमसेकम चाहिँ तपाईँको अहिलेको यो प्रतिवेदनका आधारमा समितिमा पनि छलफल भएर हामी टुङ्गोमा पुग्न सक्दाखेरि एउटा स्तरको रूपान्तर हुन्छ भन्ने मलाई लाग्छ। सबै त सम्भव छैन अझै पनि। यो ऐन कानुन पनि त क्रमशः समयानुकूल बनाउँदै जाने हो, संशोधन गर्दै जाने हो। यसपटक चाहिँ सरकारवाला सबैले धैर्य गर्नुहोस् भन्ने मेरो आग्रह छ तपाईँको माध्यमबाट।
यसैगरी शिक्षकका विषयमा सरकार र सांसद गम्भीर रहेको भन्दै उपसमितिका सदस्य डिकबहादुर लिम्बूको शिक्षक र कर्मचारीका सम्बन्धमा बाँकी रहेका विषयलाई आगामी दिनमा सम्बोधन गरिने बताउनुहुन्छ। विधेयकमा राहत, करार, दरबन्दी गरी विभिन्न प्रकृतिबाट विद्यालयमा आबद्ध रहेका शिक्षकहरूलाई दरबन्दीमा राखेर त्यसका आधारमा 60% आन्तरिक स्थायीको प्रक्रियामा लाने समेत व्यवस्था गरिएको छ।
सम्झौता गभर्मेन्टसँग गर्यो, गभर्मेन्टसँग गरेको कुरा पनि हामीले चाहिँ सकेसम्म बढी चाहिँ त्यहाँ एड्रेस गर्नुपर्छ, किनभने आन्दोलनको स्पिरिटलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गबाटै हामीले छलफल गरेर चाहिँ हामीले अगाडि बढेका छौँ। अब सबै एउटा अक्षर पनि नछोड्ने, अक्षर अक्षर पनि नछोड्ने, डिको पनि नछोड्ने, तलमाथि नगर्ने हो भने त त्यसले चाहिँ फेरि हामी कहाँ पुग्छौँ? त्यस कारण अलिकति चाहिँ के भने राष्ट्रिय परिस्थिति के हो त, हाम्रो आफ्नै आन्तरिक परिस्थिति के छ त, त्यो सबैलाई हेरेर चाहिँ हामीले चाहिँ के अरे नीति बनाउने हो। नीति कुनै व्यक्तिले हेरेर चाहिँ कुनै समूहलाई हेरेर भन्दा पनि सिङ्गो देशलाई हेरेर बनाउने हो नि त। अहिले जस्तो शिक्षकहरू कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ जस्तो म्यानेजमेन्ट गरेको जस्तो करार शिक्षक भयो, राहतको शिक्षक भयो, अनुदान कोटा भयो, विशेष कोटा भयो, विभिन्न खाले चाहिँ के अरे उसमा रहेको चाहिँ के अरे शिक्षकहरूलाई चाहिँ हामीले एउटा दरबन्दीमा कन्भर्ट गर्ने भनेर लगभग 46,000 शिक्षकहरूलाई दरबन्दीमा चाहिँ यति ठुलो सङ्ख्यामा चाहिँ दरबन्दी क्रिएट गर्ने भनेर हामीले चाहिँ त्यहाँ के अरे निर्णय गरेर अगाडि बढाएका छौँ। यो त ठुलो चेन्ज हो नि त।
उपसमितिले तयार पारेको प्रतिवेदनले एसईई परीक्षा नहुने, जिल्ला शिक्षा कार्यालय नरहने, प्रधानाध्यापक प्रदेशबाट प्रतिस्पर्धामा नियुक्त हुने, शिक्षकको आवधिक बढुवा गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% शिक्षक नियुक्त गर्ने, निजी विद्यालयलाई छात्रवृत्तिमा नियमन गर्ने, 5 देखि 7 वर्षमा मात्र शिक्षकको सरुवा गर्ने लगायतका विषयलाई समावेश गरिएको छ।
निजी विद्यालयहरूको नियमनको सम्बन्धमा के नयाँ प्रावधानहरू राखेको छ, शुल्कको सम्बन्धमा छ, पूर्ण छात्रवृत्तिको व्यवस्था गरिएको छ। त्यसै गरी शिक्षकहरूको आवधिक बढुवाको प्रबन्ध गरेको छ, सरुवाको हकमा पनि सोही अनुसारको प्रबन्ध गरिएको छ। शिक्षकहरूको नियुक्तिको सन्दर्भमा शिक्षक सेवा आयोगले इक्जाम लिने व्यवस्था छ। त्यसै गरी प्रको सन्दर्भमा पनि सबै प्रहरू, सबै विद्यालयका प्रहरू शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धाका आधारमा नियुक्त सिफारिस गर्ने, छनौट गर्ने र तिनीहरूलाई चाहिँ एउटा छनौट समितिले सिफारिस गरेर मात्रै नियुक्ति हुने व्यवस्था गरिएको छ। शिक्षकहरूको अथवा प्रहरूको काम गर्ने अधिकारको प्रबन्ध गरिएको छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ शैक्षिक गुणस्तर परीक्षणको व्यवस्था गरिएको छ, जसले शिक्षा क्षेत्रका गुणस्तरका विषयमा उसले चाहिँ सूक्ष्म रूपमा परीक्षण गर्ने एउटा प्रावधान राखेको छ। एउटा स्वायत्त प्रकृतिको आफ्नो कार्य सम्पादन स्वायत्त ढङ्गले काम गर्दछ, त्यसले वार्षिक प्रतिवेदन पेश गर्छ। त्यसलाई आधार मानेर अरू शैक्षिक गुणस्तरका कुराहरूमा सुधार गर्ने कुराहरू काम गर्न सकिन्छ।
विद्यालय शिक्षा विधेयकका सम्बन्धमा सांसदहरूका बीचमा मतभेद भएपछि सहमति खोज्न भन्दै चैत 8 गते सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरिएको थियो। उपसमितिले चैत्र 18 गतेदेखि दफावार छलफल थाले पनि समय अपुग भएको भन्दै 10 दिन म्याद थप गरेर आइतबार मात्र प्रतिवेदन समितिलाई बुझाएको हो। समितिले मिल्न बाँकी विषयमा सहमति जुटाएपछि प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभामा पठाउनेछ।
विधेयकका मसौदा बनाउनेदेखि बनेका कानूनलाई अध्यावधिक गर्नका लागि सम्बन्धित निकायलाई सिफारिस गर्ने मुख्य जिम्मेवारी रहेको नेपाल कानून आयोगलाई स्रोत साधनको अभाव भएको छ। आयोगको सहयोग चाहिने निकायहरूले समन्वय नगर्दा र स्रोत साधनको अभावका कारण आयोगले गर्नुपर्ने कानून सम्बन्धी अध्ययन अनुसन्धानको पाटो समेत सुस्त बनेको छ। हेरौँ यो रिपोर्ट। आयोग स्थापनाको उद्देश्यका आधारमा हेर्दा देशमा बन्ने कानूनहरूको मसौदा निर्माण गर्नेदेखि विद्यमान कानूनहरूको अध्ययन गरी सुधारको सुझाव दिने मुख्य जिम्मेवारी नेपाल कानून आयोगको हो।
तर 2072 सालमा संविधान जारी भएपछि संघीय संसदले बनाएका 140 भन्दा बढी कानूनमध्ये करिब 2 दर्जन विधेयकका मसौदा मात्रै आयोगले बनाएको छ। कानूनमा आवश्यक संशोधन गर्नका लागि सिफारिस गर्ने र अध्ययन गर्ने, खोज तथा अनुसन्धान गर्ने जिम्मेवारी पनि आयोगलाई छ। मन्त्रालय वा सम्बन्धित क्षेत्रबाट माग भएमा मात्र आयोगले विधेयकको मसौदा तयार गर्ने र त्यसबारे राय सुझाव सङ्कलन गर्ने गरेको आयोगको भनाइ छ।
अलिकति समन्वय कानुन मन्त्रालयसँग हुनुपर्ने, प्रधानमन्त्री तथा मन्त्रीको कार्यालयसँग हुनुपर्ने, सङ्घीय संसद सचिवालयसँग हुनुपर्ने र यो न्यायपालिकासँग हुनुपर्ने अलिकति कता कता चाहिँ ग्याप रहेको छ कि भन्ने लाग्छ। त्यही कारणले पनि यो त्यति चाहिँ अगाडि बढ्न सकेको छ।
प्रचलित कानूनमा एकीकरण वा पुनरावलोकनका लागि नेपाल सरकारलाई आवश्यक सुझाव दिने, आवश्यकता अनुसार प्रचलित कानूनमा संशोधन गर्ने सम्बन्धमा व्याख्यात्मक टिप्पणी सहितको मसौदा सरकार समक्ष पेश गर्ने जिम्मेवारी आयोगलाई छ। हाल प्रयोग नभएका, एक आपसमा बाझिएका, असमान, विभेदजन्य, मानवाधिकार विरुद्धका तथा कार्यान्वयन हुन नसकेका कानूनको बारेमा अध्ययन गरी त्यस्तो कानून खारेज, संशोधन वा पुनरावलोकन गर्ने सम्बन्धमा सिफारिस पनि आयोगले गर्न सक्ने कानूनी व्यवस्था छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रावधानलाई आवश्यकता अनुसार प्रचलित कानूनमा समावेश गर्न सरकारलाई मसौदा वा सुझाव दिने, विशेष किसिमका कानूनको अध्ययन र अनुसन्धान तथा मसौदा तर्जुमा गर्नका लागि विशेषज्ञको सेवा प्राप्त गर्ने भनी आयोगको काम तोकिएको छ। तर सीमित स्रोत र साधनकै कारण तोकिएका अधिकांश काम गर्न नसकेको आयोगको भनाइ छ।
मेन पावर पनि अलिक बढी हुनुपर्छ, त्यसको लागि पनि दक्ष मेन पावर चाहियो, साधन स्रोत पनि चाहियो, त्यसको लागि आवश्यक पर्छ। र हाम्रो अलग्गै भवन पनि नभएको कारणले पनि हामीले त्यतापट्टि बढी ध्यान दिन सकेका छैनौँ। उपलब्ध जनशक्ति त्यसका साधन स्रोत त्यसैमा केन्द्रित रहेर त्यो कानुन न्यायको क्षेत्रमा हामीले चाहिँ अध्ययन र अनुसन्धान गर्दै आएका छौँ।
आयोगले हाल उच्च शिक्षा र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान सम्बन्धी विधेयकका लागि मसौदा निर्माण गर्ने काम गरिरहेको छ। त्यस्तै सर्वोच्च अदालतबाट प्रतिपादित संवैधानिक कानून सम्बन्धी नजिरहरू, नेपालमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन, चुनौती र समाधान लगायतका विषयहरू पनि अध्ययन गरिरहेको छ। यसबाहेक आयोगले कानुनी शब्दकोश निर्माण, वेबसाइट व्यवस्थापन र स्तरोन्नतिको कार्य गरिरहेको छ। 2007 सालको परिवर्तनपछि 2009 सालमा ल कमिसनका रूपमा स्थापित कानुन आयोग कानुन सुधार आयोग हुँदै नेपाल कानुन आयोगमा रूपान्तरण भएको थियो। निजामती सेवा विधेयकमा समावेश गरिएको कुलिङ पिरियड हटाउनु पर्ने माग गर्दै मुख्य सचिव एकनारायण अर्याल सहित अन्य सचिवहरूले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेट गर्नुभएको छ। मुख्य सचिव अर्याल संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डे सहित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र अन्य मन्त्रालयका सचिवहरूले सभामुख घिमिरे र अध्यक्ष दाहालसँग छुट्टा छुट्टै भेट गर्नुभएको हो। उहाँहरूले राज्य व्यवस्था समितिबाट पारित भएको निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको व्यवस्था संविधानसँग बाझिएको भन्दै कुलिङ पिरियडको व्यवस्था नै हटाउन माग गर्नुभएको हो।
नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।